गौरीशंकर मन्दिर व्यवस्थापन समितिका सल्लाहकार आदरणीय व्यक्तित्व पूर्ण भण्डारीसँग हामी यो आज तीज व्रत किन मनाइन्छ, तीज व्रत किन बसिन्छ र आज पन्चमी तिथि किन चाहिँ भव्यताका साथ मनाइन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्कार।
दाइ, यो तीज व्रत किन बसिन्छ नारीहरू?
यो धार्मिक के अरे श्रुति या धार्मिक ग्रन्थ अनुसार तीजको व्रत चाहिँ पार्वतीले सतीदेवीले आहुति दिइसकेपछि पार्वतीले हिमालय पर्वतकी राजा हिमालय पर्वतकी के अरे स्त्री मेनकाको गर्भमा बास लिन गइन् र त्यहाँबाट उनी पार्वतीको नाममा जन्म लिइन्। जन्मदैदेखि उनले महादेव पति पाऊँ भनेर पूजा पाठ जप तप गर्दै आएकी थिइन्। उनले त्यस्तै गर्ने क्रममा नारद आएर एकपटक हिमालय पर्वतसँग भने, तपाईँको पुत्री के अरे अब विवाह योग्य भइन्, त्यसको लागि विष्णु भगवान योग्य वर हुनुहुन्छ, उहाँलाई तपाईँको पुत्री दिनु पर्यो भनेर नारद आइसकेपछि तिमीले भलो भन्यौ, म पुत्री दिन्छु भन्ने कुरो पर्वतराजले गरिसकेपछि त्यो कुरो पार्वतीले थाहा पाइन्। पार्वतीले अब मलाई त विष्णुसँग बिहा गरिदिन्छन्, मैले त महादेव पति पाऊँ भनेर मैले यत्रो व्रतहरू मैले तपस्याहरू गरेँ, तर महादेव पति नभएर मलाई विष्णुलाई दिन लाए भनेर आफ्ना सखीहरूलाई यो कुरा सुनाइन्। यो कुरा सुनाइसकेपछि उनका सखीहरूले पार्वतीलाई पर्वतराजको घरबाट लगेर जङ्गलमा लुकाएर राखे र ती लुकाएकै अवस्थामा पार्वतीले महादेवको आराधना गरिन्। पार्वतीले आराधना गरेपछि महादेव प्रकट भएर तिमीलाई म बिहे गर्छु भनेर जुन वचन दिनुभयो र जुन पूजा पार्वतीले त्यो अवस्थामा गरिन् त्यही पूजा नै अहिलेको तीज पूजा हो। र अहिले हाम्रो अहिलेको मान्यता अनुसार राम्रो वर पाऊँ भन्नलाई तीज पूजा गरिन्छ भन्ने हाम्रो प्रचलन पनि छ। जसरी हरितालिका तीज भनिन्छ। हरितालिकाको अर्थ हो हरित भनेको अपहरण गर्नु, लुकाउनु, तालिका मतलब आलिका, आलिका भनेको साथी, हरितालिका भनेको पार्वतीलाई घरबाट गएर जङ्गलमा साथीहरूले लुकाएको हुनाले हरित भनेको अपहरण गर्नु या छिपाउनु, लुकाउनु र आलिका भनेको साथीहरूले लुकाएको हुनाले यसलाई हरितालिका तीज भनेको हो। त्यसै कारणले जसरी पार्वतीले महादेव पति पाऊँ भनेर व्रत गर्दा गर्दै विष्णुलाई दिनु खोज्दा साथीहरूले जङ्गलमा लुकाएको अवस्थामा महादेवको आराधना गरेर पूजापाठ गरिन्। त्यहीको सम्झनामा राम्रो पति पाऊँ, राम्रो वर पाऊँ भनेर अहिले आएर पनि त्यही परम्परा कायम रहे स्त्रीहरूले के अरे महादेव र पार्वतीको पूजा अर्चना गर्ने प्रचलन चलिआएको छ।
यो पञ्चमी तिथिको दिनमा तपाईँ यो मन्दिरको तपाईँ आफै पनि एउटा कोषाध्यक्ष होइन, गौरीशंकर मन्दिर व्यवस्थापन समितिको कोषाध्यक्ष हुनुहुन्छ, कस्तो लागिरहेछ, कतिको दिदीबहिनीहरूको उपस्थिति छ यहाँ?
हजुर हजुर। अब ऐपछि त त्यस्तै हो, त्यस्तो सबै दिदीबहिनीहरू पूजापाठ गर्न यस्तो उस्तोमा त्यति जुट्नुहुन्न। पञ्चमी तिज पञ्चमीमा भरि तिज पञ्चमीमा पञ्चमीका दिन पनि नाच कीर्तन पूजापाठ हुन्छ यहाँ। अनि पञ्चमीमा पनि सबै दिदीबहिनीहरू आज 21चोटि 22चोटि कतिवटी जुट्नु भएको छ। पहिलो साल झन् हाम्रो 28चोटि थियौँ यहाँ हामी गर्ने, अहिले 21चोटि 22चोटि जुट्नु भएको छ। अहिले 22चोटि दिदीबहिनीहरू जुट्नु भएको छ। चेलीबेटीहरू अब तिज पञ्चमीमा चेलीबेटीहरू तिजमा नआउने चेलीबेटीहरू धेरै हुन्छन् अनि सबै जुटेका छन्। र हाम्रो यहाँ पञ्चमी जहिले हामीले यो के अरे मन्दिर गरायौँ त्यसलेबाटै तिज पञ्चमीमा सबै गाउँघरका दिदीबहिनीहरूलाई सबैलाई पाइपर्ने सबै त्यहीँबाटै गरिरहेछौँ। राम्रै भएको छ, सबैलाई राम्रो भएको छ, गरिरहेछौँ।
के छ आमा, या माग के छ तपाईँको यो मन्दिरलाई व्यवस्थापन थप सुदृढ बनाउनको लागि, थप राम्रो बनाउनको लागि के आवश्यकता महसुस गर्नुभयो?
हामीले अब मन्दिर त जनतन चलाइरहेछौँ, त्यही पनि हाम्रो बाँक के छ भनेपछि पर्खाल हाम्रो पर्खाल लगायौँ, पर्खाल जब एकदम जीर्ण भएको छ, झल्लिन्छ पर्खाल, प्लास्टर गर्न छ। अनि कसैले सहयोग गरिदिएपछि, कसैले कोही दाताहरूले हेरिदिएपछि त्यो पर्खाल पनि प्लास्टर गर्दा पनि भनेका छौँ। अनि यहाँतिर अरू पूजापाठ गर्ने त भयो, बिहाको मण्डल बिहा मण्डल एउटा बनाउने इच्छा छ हाम्रो। बिहा गर्दाखेरि होम गर्नुपर्छ, भित्र मन्दिरभित्र होम गर्न मिल्दैन, अनि बाहिर होम गर्ने एउटा होम गर्ने घर बनाउने इच्छा छ हाम्रो। अनि अब कहाँसम्म भगवान्ले गौरीशंकर मन्दिरले कहाँसम्म शक्ति दिनुहुन्छ, कहाँसम्म हाम्रो पहुँच पुग्छ, कसले दिन्छ, कसले हेर्छ, कसको कति दाताहरूको उत्साह हुन्छ, एकदम दिने इच्छा लाग्छ। अब त्यही हो हाम्रो माग, त्यही हो।
गौरीशंकर।
होइन तिनी सबै
दर्शकवृन्द, आज हामी गौरीशंकर मन्दिरको परिसरमा आएका छौँ। आज यो पञ्चमी हरितालिका तीजको पञ्चमी तिथिमा यहाँ दिदीबहिनी, आमा सबैले आमाहरूले चाहिँ आज व्रत मनाउनु भएको छ।
पहिले बसी सम्झिने, अब बल्ल अहिले बसेको त्यत्रो।
के हो त यो पञ्चमी बारे हामी यहाँ एकजना धर्मगुरुसँग कुराकानी गर्छौँ। नमस्ते सर।
नमस्ते हजुर।
सर, आज तपाईँ यो पञ्चमी तिथिमा यहाँ आउनु भएको छ, कस्तो माहौल छ यो सानी अम्बापुर गौरीशंकर मन्दिरको?
यो सानीमापुर गौरीशंकर मन्दिरमा आज नारीहरू महिलाहरू चाहिँ पञ्चमीको व्रत गर्ने रसवाला भएको र पापहरू कटाउनको लागि चाहिँ पञ्चमीको व्रत चाहिँ रहिराखेको चलन चल्ती भइरहेको हुनाले आज ऋषि पञ्चमी परेको हुनाले चाहिँ दिदीबहिनीहरू यहाँ आएर आफ्ना पापहरू कटाउनको लागि र सप्तऋषिहरूको पूजा गर्नको लागि यो गरेपछि चाहिँ आफ्नो पापहरू कटिन्छ भन्नको लागि चाहिँ धर्म गर्नको लागि चाहिँ यस गौरीशंकर मन्दिरमा सबै दिदीबहिनीहरू भेला हुनुभएको छ।
आँखा चिम्लो गर्नु न, आँखा खोल्दै भन्नु न, कहाँ चिम्मो गरेको आँखा पाप कटाउनु होइन, धर्म प्राप्तिको लागि भन्नुहोस्।
र यो साल सालै प्रत्येक वर्ष ऋषि पञ्चमी आउँछ। त्यस ऋषि पञ्चमीमा व्रत बसिसकेपछि आफ्ना रसवाला भएका र छुटपुट कहिलेकाहीँ केही भएर रसवाला भएपछि आफ्ना श्रीमानहरूसँग अथवा कोहीहरूसँग छुटपुट भएर गरेका चिजहरू त्यो चाहिँ नि पाप कटियोस्, धर्मतिर जाओस्, धर्म गर्न परोस् भन्ने कुराहरू लिएर चाहिँ यो
पञ्चमीको विशेष महत्त्व के हो?
विशेष महत्त्व चाहिँ यही रसवाला भएको पाप कटाउनको लागि चाहिँ पञ्चमीको महत्त्व चाहिँ हुन्छ। यो अरू चाहिँ केही पनि होइन। यो चाहिँ जस्तै महिलाहरू रसवाला भएको बेलामा कहिलेकाहीँ छुटफुट छुइछात हुन्छ, त्यो छुइछात नहोस् भन्नको लागि गरेको भए पनि पाप कटियोस् भन्नको लागि चाहिँ यो धर्म गरेको।
यो हरितालिका तीजको आज पाँचौँ दिन होइन, पाँचौँ दिन होइन, आज पाँचौँ दिनमा यो पञ्चमी मनाइन्छ।
हजुर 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 हजुर
यसमा दिदीबहिनीहरूले जानी नजानी गल्तीहरू हुन्छन्, त्यो धर्मप्रति आस्थाप्रति कतै कुनै त्रुटि हुन्छ, त्यो त्रुटि त्यो गल्तीहरूलाई आज चाहिँ माफ पाऊँ भनेर चाहिँ मनाउने पर्वको रूपमा, दिनको रूपमा हामीले पञ्चमी तिथि मनाउँदछौँ।
हजुर हजुर पाउँ भन्यो भने हजुर हजुर
यो सानी अम्बापुर गौरीशंकर मन्दिरको अवस्था कस्तो छ, भौतिक लगायतका सबै समस्या बारे भन्नु,
राम्रो छ, राम्रो छ, अति राम्रो छ। यो दिदीबहिनीहरूले चाहिँ गरेको, सबैहरूले चाहिँ गरेकोमा गौरीशंकर मन्दिर चाहिँ आजबाट होइन, पहिलेदेखिबाट चाहिँ चलिआएको छ र यसमा कार्यकर्ताहरू सबै सहस्त्रकर्तामा चाहिँ लाग्नुभएको छ र मन्दिर चाहिँ राम्रो तरिकासँग चलिराखेको छ।
थप के आवश्यकता देख्नु भएको छ यो मन्दिरको?
अब यसमा आवश्यकता चाहिँ हामीलाई चाहिँ अलिकति पैसाको आवश्यकता छ। चाहिँ यहाँ चाहिँ धेरै आय स्रोतहरू चाहिँ छैन, आय स्रोत चाहिँ गर्नको लागि चाहिँ छैन यहाँ।
नियमित आय स्रोत छैन।
अरूलाई सबै ठिकै छ, आय स्रोत चाहिँ यहाँ कमी छ।
पुजारीलाई यहाँभित्र सरसफाइ गर्नेलाई
यसको लागि पुजारी व्यवस्थापन, भौतिक संरचनालाई व्यवस्थित बनाउन के छ, स्थानीय सरकारसँग केही माग छ
माग चाहिँ गरेको हो तर मिलेको छैन। मागहरू धेरै भएको छ तर चाहिँ छैन।
पर्खाल प्लस्तर गर्नु छ, भित्र हल बनाउनु छ, अर्को एउटा विवाह मण्डप बनाउनु छ भन्नु न।
भन्नु?
पण्डितजीलाई दिने पैसा नै छैन भन्छ नि
विवाह मण्डप बनाउनु छ, विवाह मण्डप बनाउनु छ,
सबभन्दा मेन कुरा त त्यही छ हाम्रो।
नभनौ नभनौ।
पर्खाल बनाउनु छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? होइन, आमाले पछि भन्नु।
यहाँ अन्त्यमा चाहिँ भन्नुपर्ने कुराहरू केही पनि छैन। सकेसम्म चाहिँ बाहिर चाहिँ हाम्रो यस घोराही 16 नगर यो वाडा कार्यालयबाट केही आश्वासन हामीले राखेका छौँ र हाम्रा चाहिँ यहाँ अध्यक्ष तारा सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मन्दिरलाई चाहिँ केही गर्छु भन्ने चाहिँ उहाँले आश्वासन दिनुभएको छ।
सबैतिर घुमाउँछु म। अब सकिन लाग्यो।
अब फेरि उता आउँछ तँ माथि पोल्ट्री लाएको हेर त। ओइ शीर्षा।
ल ल जानुस् ल, सबै एकै लाइनबाट जानुस् ल। ल ल है, छिटो छिटो जानु, सब ब्याट्री पनि ल सबैले पालामा लगाउनुहोस् ल। ल छिटो गर्नुहोस् है दिदी, अब त ब्याट्री पनि त अन्तिम अन्तिम छ। ल ल ल आउनुहोस् ल। ल होइन खिच्ने होइन, यो मैले भिडियो निकालेको छु, यसैमा फोटो निकालिदिन्छु म है। ल ल हजुर आउँदैछु ल। ल ल ल ल ल पूर्णिमा दिदी, सबै उता बाटोमै सकिहाल्यो क्या, सबैले यता यता ल्याउनु पर्ने क्या चारैतिर। केही छैन दिदी भइहाल्यो। ल अब सक्यो के हो नि?
सर्वदेवस्थम पछि ती गणेशजीलाई चढाइदिउँ चामलको टपरीमा। फेरि पुष्प लिएर हात जोडम, देखिनको आसनम गुरु खये वेद सर्व यत भूत यत भव्यम जनवत परभर्तम देवित अनेक रत्न समयुक्तम नाना मणि समदितम इदम हेममयम दिव्यमासनम प्रगीताम। त्यही गणेशजीलाई चढाइदिउँ। पाद्यम 1 नम्बरको जल चढाइदिउँ, अर्घ्यम 2 नम्बरको चढाइदिउँ, आचमनम 3 नम्बरको चढाइदिउँ, पञ्चामृतम 4 नम्बरको चढाइदिउँ, शुद्ध जल 5 नम्बरको चढाइदिउँ। पदवस्त्र परवर्तम दिदिकितेक सर्वदेवस्तम सत्रम दिदिकितेक सर्वदेवस्तम सत्रम वस्त्रम। अब रातो कपडा कहाँ छ निकालम।
ल ल जानुस् ल, सबै एकै लाइनबाट जानुस् ल। ल
हामी उपारि
ल है, छिटो छिटो जानु, सब ब्याट्री पनि ल सबैले पालामा लगाउनुहोस् ल। ल छिटो गर्नुहोस् है दिदी, अब त ब्याट्री पनि त अन्तिम अन्तिम छ। ल ल ल आउनुहोस् ल। ल होइन खिच्ने होइन, यो मैले भिडियो निकालेको छु, यसैमा फोटो निकालिदिन्छु म है। ल ल हजुर आउँदैछु ल। ल ल ल ल ल पूर्णिमा दिदी, सबै उता बाटोमै सकिहाल्यो क्या, सबैले यता यता ल्याउनु पर्ने क्या चारैतिर। केही छैन दिदी, भइहाल्यो। ल अब सक्यो के हो नि?
सिन्दुर लगाउने, ऐना देखाउने, आफूले हेर्ने, अरू राखिदिने। त्यही कपालीमा, आफ्नै कपालीमा राखिदिने। अब राखिदिने, राखिदिने।
जति ल्याइदिएकोलाई 250 दिनुपर्छ, अरू यताउता बनाइदिएकोलाई 500 दिनुपर्छ।